कमला म्यामलाई भने क्या, तिमी एउटा काम गर न भने। यो प्रेडिक्सन चाहिँ बिजुले भने कि यो मलाई याद थियो, तिमीले अस्ति नै 2 हप्ता अगाडि नै भनिसकेको थियो भने। अन्त म अलिकति दामथाङ हो कि देमताम हो, अहिले हेरौँ त्यहाँ बाटोमा के आउँछ। दामथाङ हो कि देमताम हो? ए, देमताम त तपाईँको वेस्ट सिक्किम, देमताम होइन, देमताम होइन, दामथाङबाट बनिन्छ। अहिले यहाँ बनाएको पनि छु चार पाँचवटा हिपहपको ऱ्याप गानाहरू।
अघि हामीले उस गऱ्यौँ नि है, टिबेटनमा जाँदाखेरि पनि।
यहाँनिर चाहिँ अब यस्तै छ, एमजीमा पनि यस्तै हो, यसरी मान्छे यसरी बस्नु पाइयो, घुम्नु पाइयो, तर योभन्दा अलिक ठुलै छ, सानो छ।
यो चाहिँ नाम्चीको सेन्ट्रल पार्क हो।
र तपाईँहरूपट्टि त सक्दै त्यति काम गर्नु सक्दैन रहेछ नि त भन्ने चाहिँ थाहा भयो। यो माछा मार्नु मनाइ छ।
त्यस्तो भएर होला है।
किनभने सरकारले माछा हर साल नदीमा नयाँ नयाँ भेराइटीहरू छोडिदिन्छ नि त, अन्त मारेर नै सकिने भयो नि त माछाहरू त। त्यही हो, त्यसलाई बचाउने तरिका छैन हौ। जुत्ताको चाहिँ छ एउटा।
लुङ्दा।
लुङ्दा।
लुङ्दा भन्छ यसलाई।
लुङ्दा।
त्यसको त्यसको भनिदिने हुन्छ क्या। खासै अर्को त हुन्छ कि
कस्तो दामी घर। आज त वेदर क्लियर छैन छ होइन, कञ्चनजङ्घा देखिन्थ्यो। यहाँबाट।
के चाय बगानको के रहेछ ठाउँ बाबु यो? टिमिटी। टिमिटी। उहिले त्यस्तोमा त्यो घिउ राख्थ्यो अरे।
अनि काटेर अनि उस गर्थ्यो कि घर छाउँथ्यो कि घर छाउँथ्यो कि अन्त
भैँसी पाले छैन।
यस्तो यस्तो फालेर नि त्यो मानापाती त्यो मिलमा के अनि यस्तो गरेर यसरी खन्याउने गर्थ्यो त।
त्यो दुईतिर काटेर अनि बिचबाट काटेर प्लेन बनाएर नि घर पनि छाउँथ्यो कि त्यो।
यसमा घिउ राख्थ्यो कि हाम्रो बाबा आमाले नि राख्थ्यो।
अहिले चाहिँ हामी टिमिटी गार्डनमा चाहिँ छौँ। यो चाहिँ सिक्किम।
को हुनुहुन्छ त?
The taste of डिस्टेन्स सागर अरे।
को हुनुहुन्छ त उहाँ? आन्टी ए अँ अँ ठिक छ।
अहिले चाहिँ हामी चिया बगानमा छौँ। यो चाहिँ टिमिटी गार्डन, सिक्किमको यो टिमिटी गार्डनमा चाहिँ अगाडि चाहिँ हाम्रो जसु हिँडिरहेको छ। जसु चाहिँ जोरथाङ मेलाको चाहिँ माघी मेलामा चाहिँ एज अ जज दुई पटक यहाँ आएको थियो। अहिले चाहिँ हिजोबाट चाहिँ फ्री, हिजो बेलुकाबाट चाहिँ फ्री भए पछाडि आज चाहिँ हामीसँग डुल्ने क्रममा अहिले हामी यो टी बगान, चिया बगानमा चाहिँ डुल्दैछौँ। चियाको बगान चाहिँ यस्तो हुन्छ। यो चिया बगान चाहिँ मैले चाहिँ भुवन केसीको गीत के अरे त्यो फिल्म के त्यो एउटा पुरानो गीत के गाडी हुन्छ नि एउटा जिप्सी पाराको हो त्यो। त्यो गाडीमा चाहिँ फिल्ममा देख्ने बेला चाहिँ अचम्म लाग्थ्यो। आज चाहिँ हामी डुल्दैछौँ चिया बगान।
सिक्किमको चियाबारी है।
आशा दिदी, सिक्किमको चियाबारी हामी डुल्दैछौँ।
सिक्किमको चिया नि यो अलिक ठुलो झ्याम्मो नभइसक्यो।
टिमिटी त के अरे छेउटुपै नदेख्ने रहेछ त साथीहरू।
हजुर।
होइन, ए यता जाऊँ न, यता घर रहेछ हौ, आउनुहोस् यता।
यस्तो हो।
चेन लाउनु हो, चेन लाउनु, नत्र भने टिमिटीको हावाले भेट्छ।
अहिले चाहिँ टिमिटी गार्डन डुल्ने क्रममा, त्यो चाहिँ सिक्किममा छ।
भिडियो कि फोटो?
अहिले चाहिँ हामी टिमिटीको चाहिँ यो भ्यू पोइन्टमा, यहाँ चाहिँ बाघ पनि रहेछ।
टक्क हिमाल देखिन्छ अरे कञ्चनजङ्घा।
खोइ त कहाँ गयो
आज चाहिँ हिमाल देख्न। ओहो, त्यसरी
लु photo session start. Photo session start. सिक्किमको टिमिटी।
मोस्ट ब्युटिफुल भयो नि त।
खिच्दैन खिच्दैन। ए के भयो तेरो खुट्टा? के छ?
कालो चस्मा लाउ है मैया विशाल।
लोखो लोखो यहाँ फेरि दुई चारवटा सुन थन्का कि त्यसैले म चाहिँ अलिकति चियातिर चाहिँ गइनँ। कोही कोहीले फेरि दुई चार तोला सुन पनि थन्काएको हुनसक्छ नि यहाँ। ल हिँड हिँड जाऊँ। अच्छा हिँड। ल एउटा फोटो हेर्छु त मैले। कसैलाई एउटा यो
ल म यहाँ ल भयो, अब भिडियो खिच्नुहोस् तेर्सो।
पहिला यता
यता अलि यता आउनु नि तपाईँ।
अलि ओ माथि हेर्नु है त्यहाँ फेरि
यो तपाईँको फोटो चिसोमा ल्याएर म त नकराइकन म त मजाले
दिइरहेको थिएँ नि है मजाले। यो अब जाने चाबो कहीँ छ हेरिहाल्यो। अब जाने होइन। तिमी टी
टी प्याकेटहरू किन्न सक्नुहुन्छ।
के हो माग होइन दुईटा जादुहरू के रहेछ
मिल धान कुट्ने मिल के अँ हो, त्यस्तोमा यति घेरा फालेर यसमा चाहिँ के हो
धान कुट्ने मिल नि हुन्थ्यो।
दुई पाथी जान्थ्यो क्या?
होइन
होइन, धानै हालेर कुट्न लगाउँथ्यो।
तेल आउँथ्यो कि के मट्टी तेल कि खै के को तेल आउँथ्यो, अनि त्यो ल्याएर यति घेरा फालेर अनि यो निकालेर धान कुट्ने मिलमा यस्तो गरेर धान कुट्ने मिल यस्तो हुन्थ्यो नि, यस्तो गर्थ्यो कि।
अनि मलाई सम्झना चाहिँ म सानो छँदा त्यो टिनको चाहिँ माथिको र तलको काटेर अनि फेरि बिचबाट चिरे पछाडि पातलो एउटा फ्ल्याट टिन बन्थ्यो।
मलाई चाहिँ त्यो याद आएको कि यो देखेर। प्लास्टिकले बजार खायो।
अनि त्यसले चाहिँ कुखुराहरूको घर अनि कुखुराको त्यो ढोकाहरू अनि छाउनी काम चाहिँ हुन्थ्यो त्योबाट। अब फेरि हाम्रो यात्रा अर्को गन्तव्यतर्फ हुँदैछ। टिमिटी चाहिँ हामीले हेरिसकेको छौँ।
टिमिटीलाई बाई बाई। अब
घर लाउँदै हिँड्नु तर
अहिले चाहिँ हामी पुतली भिरमा राबङ्लातर्फ जाँदैछौँ। यो भिर चाहिँ एकदम स्टिप भिर रहेछ, सानो। यो चाहिँ नेपालको माथिल्लो मनाङ जाने बाटोतिर जस्तो चाहिँ एकदम अलिक सानो बाटो रहेछ।
राबाङ।
राबाङ।
उता अहिले हामी जाने राबाङला हो।
ए, राबाङ। यो राबाङ।
अनि सुन्न, कन्टिन्युसमा मान्छेले त्यो रहस्य भयो भने त हेर्दैन भनेर नभनेको।
केमा गयो?
अँ सजिली, म राबाङला पो आइपुगेँ त हौ।
केमा टुङ्ग्यो गीत? हाम्रो म।
केमा?
राबाङला बजार।
अहिले चाहिँ हामी राबङ्ला बजार आइसकेछौँ।
भयङ्कर ठुलो रहेछ हौ उता पार्क त।
अहिले चाहिँ हामी राबङ्लामा आइसकेको छौँ। राबङ्लामा चाहिँ बुद्ध पार्क छ, अनि त्यही बुद्ध पार्क हेर्न चाहिँ हामी आइसकेको छौँ। गाडी पार्क गरेर अब चाहिँ हामी बुद्ध पार्कतर्फ जाँदैछौँ।
800। अनि खुद्रा पैसाहरू के गर्ने छ? पैसा हुन्छ? ए होइन, कोइनमा छ होला।
सो फाइनल्ली हामी चाहिँ रा बङ्गला बुद्ध पार्कमा आइसकेको छौँ। यहाँको चाहिँ दृश्य एकदम रमणीय रहेछ। फाइनल्ली म चाहिँ बुद्ध पार्कमा आइसकेको छु। बुद्ध पार्कमा टिकट काटेर पनि म भित्र छिरिसकेको छु। अनि अहिले चाहिँ यो चाहिँ बेलुकाको समय हो, त्यही पनि खुल्लै छ। पर पर्सन 200 रुपिस पर्दो रहेछ। हामी चाहिँ चारजना थियौँ, त्यस कारणले गर्दाखेरि 800 रुपियाँ तिर्यौँ। It's a very beautiful place. बुद्धको स्ट्याचु हामीले त्यहाँ देख्न सक्छौँ, बुद्ध भगवान्लाई भने। पार्क चाहिँ एकदम राम्रो बनेको रहेछ। अनि वरिपरिको दृश्य पनि यस्तो छ। यहाँ चाहिँ होटलहरू अनि पार्क इन्ट्रान्समा यो भवनहरू देख्न सक्छौँ। यता चाहिँ हाम्रो बिजु ब्रो, हेलो भनिदिनु।
Hello.
For all the Nepalese सोल्टिनीहरूलाई होइन, पोखराको सोल्टिनीहरूलाई चाहिँ हेलो फ्रम बिजु ब्रो है।
हेलो सोल्टिनीहरू यहाँ आउनु पर्यो बुद्ध पार्क हेर्नु।
बुद्ध पार्क हेर्न चाहिँ यता आउनु पर्यो है।
सायद म्याक्सिमम् बुद्ध चाहिँ नि सबै यसो बसेको उभिएको बुद्ध देखिन्छ यहीँ होला सायद, सुतेको बुद्ध देखिन्छ।
सुतेको बुद्ध, एउटा बुद्ध त्यहाँ छ, म त्यो पनि देखाउँछु। हाम्रो पछाडि चाहिँ सुतिराख्नु भएको छ। सो अब चाहिँ म भित्र जान्छु अनि तपाईँहरूलाई चाहिँ यहाँको अरू दृश्यहरू चाहिँ खिचेर देखाउनेछु।
अँध्यारो हुनुपर्छ कि बेलुकाको भिजन पाउनु थियो यहाँको।
यहाँ चाहिँ अर्किड गार्डन भनौँ अथवा प्लान्ट्सहरू, डिफ्रेन्ट काइन्ड्स अफ अर्किड्सहरू चाहिँ देख्न सक्छौँ। हाम्रो नेपालमा पनि थुप्रै किसिमको अर्किडहरू छ। सो त्यसलाई पनि हामीले यसरी सजाएर चाहिँ राख्न सक्छौँ रहेछौँ। सो यो चाहिँ different kinds of orchids over here. Probably this will be a fish tank है यहाँ चाहिँ, अथवा पानी मात्र भरेर पनि राख्दा पनि राम्रो देखिन्छ जस्तो छ। तर माछा पनि भयो भने झन् राम्रो देखिन्छ होला यो चाहिँ। अथवा माथिबाट चाहिँ maybe who knows that there will be a waterfall होइन। So it's a beautiful concept कि मलाई चाहिँ एकदम राम्रो लाग्यो यो पनि। रा बङ्गलामा चाहिँ यस्तो सानसानो क्याफेहरू चाहिँ धेरै छ। अहिले चाहिँ हाम्रो ग्रुप चाहिँ यहाँ चिया कफी खानको लागि चाहिँ बसेको छौँ। जस्तो के के अर्डर भयो?
कफी अनि अब सोध्दै सोध्दैछु सोध्दै।
चटपटा खाने। हिजो तपाईँहरूले मेलामा के किन्नुभयो त?
हाम्रो पोखरामा त यस्तो छ बाबु, हाम्रो पोखरामा यो गुफा धेरै ठाउँमा छ, त्यही भएर हाम्रो लागि चाहिँ नौलो कुरा होइन है।
टनल हो, टनल, उहिले कुद्ने टनल।
त्यसको लागि तपाईँले भन्नुभयो धन्यवाद। सायद हामी जाँदैन होला गुफाभित्र चाहिँ, हिँडेरै जाने हो नि हामी। त्यो हो भने त त्यो अब नौलो नयाँ नयाँ चिज त हामीले अनुभव त गर्नुपर्छ कि, किनभने अब ट्रली हिँड्ने बाटो गुफाभित्र भएको त त्यो त नयाँ हो नि त हाम्रो लागि। कता सत्य नि मकै अब म उहिले उहिले भन्नुहुन्थ्यो बाबा आमा बाजे बजेले, खाए मकै नखाए भोकै के है। अहिले त फेरि जमाना अर्कै आयो नि हौ, मोमो चाउमिनमा पाक्छ, मोमो खाने मकै खाने हो भन्यो भने मोमो चाउमिन खाने हो भन्छ बच्चाहरू है। पालामा त यो खाए मकै नखाए नि नखाए भोकै।
त्यहाँ
हाम्रो कफी आइसकेको छ, अब हामी कफी खान्छौँ। Thank you Biju sir for the coffee.
मोमो एउटा पनि भन्नु है, एउटा मात्रै भन्नु
एउटा मोमो नि भनेको गफ मात्रै छ अरे।
हुँदैछ भनेको।
खान त आज हामी मासु खान नि हुन्न, हामी त धेरै ठाउँमा दर्शन गर्दै हिँडेछौँ नि त, धर्म कर्ममा लागेका छौँ कि आजको दिन हामी।
बाटोमा अरू मात्रको किन्न है, के कुरो किन्नु
हुन्छ नि।
अब यो मकै भन्ने कुरा शक्तिशाली चिज रहेछ। गाउँदेखि खाँदै आएको, यहाँ सिक्किममा आइपुग्दा नि हामी मकै नै हो।
जहाँ पनि है यो।
जसले पनि खान मिल्ने, रोगी ब्यागी ठुलो सानो हरेकले खान मिल्ने।
तर मिठो रहेछ यो मकै।
अहिले त रेस्टुरेन्ट ठुलोमा गयो भने फर्स्टमा यही दिन्छ क्या फेरि।
Cheers. हाम्रो चाहिँ चिया चियर्स हुँदैछ यहाँ राबङ्गलामा।
चेसको कथा थाहा छ? चेस किन भनिन्छ थाहा छ?
थाहा छैन।
दिपक सर थाहा छ?
खुसी बनाएको चियर्स भने होला नि, चियर्स
चियर्स भनेको
चियर्स भनेको भनौँ, कुर्सीहरू भनेको,
होइन होइन होइन। अब यो हामी चियातिर चाहिँ खासै गर्दैनौँ होइन,
कुर्सीहरू भनेको के
रक्सीतिर गर्छौँ, ड्रिङ्क्समा।
म्याक्सिमम् ड्रिङ्कहरूमा नै गरिन्छ नि त। यो कुरा चाहिँ अब ड्रिङ्कहरूमा चाहिँ मान्नुहोस्, ड्रिङ्कहरूमा चाहिँ के छ भने चाहिँ त्यो खाएपछि शरीरको सबै अङ्गलाई भेट्छ नि त होइन,
कति चाहियो? मोमो नि खाने हो र?
हो
होइन, मोमो पनि खाने हो।
दिमागदेखि लिएर शरीरको सबै अङ्गलाई भेट्छ, कानलाई मात्रै भेट्दैन कि,
किरा मात्रै खाने हो कि पेटकै किरा मात्रै? म भोक लाग्छ, मलाई भोक लागेको थिएँ।
ए नत्र
बुझ्नुभयो?
रक्सीले
कति माग्ने?
गाडी
कानलाई मात्रै भेट्ने होइन नि त।
दुईवटा बाँकी खायो भने
अन्त कानको लागि चाहिँ के बनाउने भन्दा चाहिँ चेस।
मोमो, it's momo.
यो खुसीले मात्रै मोमो खाने।
चियर्स। ए अँ सुनियो नि त, मिठो सुनियो नि त है। त्यो हो।
अन्त शरीरको सबै अङ्गले पायो नि त, अन्त कानले चाहिँ नपाउने हुनुको कारणले कानलाई पनि बनाउनु पऱ्यो नि त
के भन्नुभयो
चियर्स गरेपछि चाहिँ अनि कानले पनि सुन्यो हो।
एउटा। चेस गरेपछि कानमा गयो।
धेरै कुरा सिकियो है बाबु तपाईँसँग। र अब यो हाम्रो बुद्ध पार्कको यो मोमो पनि आयो होइन, सबैले चाखौँ त, चाखौँ यो बेस्ट हुन्छ।
मिठो टेस्ट मिठो रहेछ।
यो चाहिँ राबङ्गलाको मोमो, भेजिटेबल मोमो, तर एकदम मिठो छ यो चाहिँ।
अर्को पनि भन्नुभएको
उस गरेको मिठो रहेछ। सो अर्को प्लेट पनि मगाएको छौँ है हामीले।
खाने हो, खाने हो, हामी त खानै जन्मेको।
यसलाई चाहिँ खानालाई चाहिँ मजाले भनिन्छ।
कस्तो हुन्छ ए जान्नु छैन गरिदिएको के कस्तो हुन्छ भनेको नि, ट्याक्क आएन।
के के
अन्त
के के गफ हो, के गफ हो?
ए भाइसँग
यो भाइसँग चिया गफ हो। मान्छेहरूले भन्छ नि चिया गफ गरौँ न कतै बसेर चिया खाउँ न।
चिया गफ चल्दैछ।
उल्टापल्टा गफ, दिमाग खाने गफ होइन, लास्टमा ट्याक्क पारी पनि हालेको।
त्यही भएर यसै यिनले जिउ जिउ गरेको नि।
के भन्यो दिदीले?
सुनाउन चाहिँ हुन्न है, फेरि रिपिट चाहिँ गर्नु भएन
यो सुने त
यो
है।
यो चाहिँ लिक भयो भने त अप्ठ्यारो पो हुन्छ त, काण्ड पो हुन्छ,
आयो भ्याइएन।
खत्रै चल्छ, खत्रै चल्छ है फेरि।
पैसा काण्ड हुन्छ। खतरै काण्ड चल्छ नेपालमा, काण्ड आउनु हप्तै हप्तामा आइहाल्छ नेपाल।
बाँकी राख्छ नि त यिनले।
चिया खाए पछाडि चाहिँ साँझ पनि पऱ्यो। भोलि चाहिँ लाइटहरू बलिसकेको छ। बुद्ध पार्कमा चाहिँ लाइटहरूले नि झनै राम्रो गर्छ भन्ने देखेको छु।
यहाँबाट जाने बहिनी, कतलामा अप्ठ्यारो भयो, यहीँबाट जाऊँ न त बाबु।
बुद्ध पार्कमा साँझ परिसकेको छ। अहिले चाहिँ हामी चिया, कफी र भेज मोमो खाएर हाम्रो ग्रुप चाहिँ बुद्ध पार्कतर्फ जाँदैछौँ। अनि यो चाहिँ अहिले साँझको दृश्य। अनि म तपाईँहरूलाई अगाडिको दृश्य पनि देखाउँछु है। बुद्ध पार्कमा अहिले चाहिँ कस्तो राम्रो देखिरहेको छ।
सिँढी नझरौँ ल, यहीँबाट किन यसरी जाँदा हुन्न।
यहाँ तपाईँको त्यहाँसम्म पुग्नु सिँढी चढ्नै पर्छ, तर ठुलो सिँढी छैन, सानो सिँढी, यस्तो सिँढी। यो वाला भिडियो चढ्नु सक्छ, यहाँ खिच्नु सक्छ।
सजिलो पनि हाल्ने हो।
यो चाहिँ साँझको भ्यू। बुद्ध पार्कमा चाहिँ हामीले बुद्धको स्ट्याचु देख्न सक्छौँ, भगवान् बुद्धलाई। So it's very beautiful over here. You can see the water fountain. अनि अझै पनि बुद्धको मूर्तितर्फ चाहिँ मान्छेहरू गइरहेको हामीले देख्न सक्छौँ। सो रातको समय, इभिनिङ टाइमको समयमा यो चाहिँ लाइटले गर्दाखेरि यति राम्रो देखिएको छ। पहिला चाहिँ यो राबङ्ला भन्ने चाहिँ सामान्य एउटा गाउँ थियो अरे, तर सिक्किम सरकारले चाहिँ उहाँहरूले चाहिँ पछि यहाँको टुरिज्मलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ उहाँहरूले जब बुद्ध पार्क बनाउनु भयो अनि यसले चाहिँ थप आकर्षणको रूपमा चाहिँ लिएको छ भन्ने बुझियो। र हामीले देख्न पनि सक्छौँ यो सामान्य गाउँबाट अहिले ठुलो एउटा के अरे टुरिज्म एरियाको रूपमा चाहिँ विकसित भइसकेको छ अनि धेरै राम्रो रहेछ। अझै पनि कति कन्स्ट्रक्सन वर्कहरू बन्दै रहेछ, तर still what they have done over here we can see it's a lot and राम्रो देख्न सक्छौँ। यहाँ चाहिँ हाम्रो प्रतिमा दिदी, जसु अनि हाम्रो आशा दिदी चाहिँ फोटो सेसनमा व्यस्त हुनुहुन्छ भने म चाहिँ भिडियो खिच्नमै व्यस्त छु। So it's a really wonderful place. अनि मैले यो देख्दै गर्दाखेरि चाहिँ गाउँ डाँडा धकाउँ धरारमा पनि हाम्रो चाहिँ बुद्धको स्ट्याचु राख्ने भन्ने एउटा कुरा भएको थियो। त्यहाँ पनि यस्तै यस्तै संरचनाहरू बनाएर यस्तै यस्तै टुरिज्म एट्र्याक्सन पोइन्ट बनाउन सकेमा पोखराको लागि थप टुरिज्म विकास हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्यो। र यो देख्दाखेरि नेपालबाट जोरथाङ हुँदै अनि अहिले सिक्किमको यो राबङ्लामा आइपुग्दाखेरि चाहिँ यो बुद्धको स्ट्याचु र यो परिसरलाई देख्दाखेरि चाहिँ टुरिज्मको लागि, टुरिज्म हबको लागि चाहिँ पोखरामा पनि यस्तै यस्तै कुराहरू बनाउन सके थप आकर्षणको केन्द्रबिन्दु बन्ने रहेछ भन्ने मलाई पनि लाग्यो। सो तपाईँहरूलाई पनि मैले देखाउन चाहेँ। So it's a really beautiful place over here. You must visit once in your life.
दीपक सरको भिडियो हो कि?
यहाँ ड्रोन उडाउनु पाए पनि कति मजा आउँथ्यो होला।
त मूर्तिलाई हेर।
अरूले जे बुझे नि बुझ्छ,
हामीले त्यसरी
हामीले त्यसरी बुझ्नु पर्यो। यसरी फोटो खिचेको होइन।
अहिले चाहिँ म बुद्ध पार्कतर्फ हिँड्दैछु फोटोसोटो खिचेर। यहाँ चाहिँ जसु, it's अलि डार्क ओभर here but लाइटले गर्दाखेरि एकदम राम्रो देखेको छ।
हामीले देखेको है।
वो उसमें एडिट कर दूंगा रिवर्स। अरे वो रिवर्स लेके मैं कर दूंगा।
ठीक है। अरे इतना पास से क्यों खींच रहे हो? छोटा सा चाहिए मेरे को, मैं बहुत छोटा हूँ, 0.5।
म्युजियम। त्यही हो, यहाँ चढाउने होइन कि हामीले माग्ने भन्ने अर्थ त्यस्तोमा भने अब मैले।
पुरै कुरामा त्यत्रो हिँडेको
गुम्बामा आएर पनि नाचिरहने कि।
मलाई फोटो, म मेरो घरमा केही पनि छैन, तर फोटो खिचिरहन्छु।
उस के भन्छ अरे, दिदी जसरी ओम गीत गाउने।
मलाई आफूले फोटो देख्न आफूलाई लाज लाग्छ। हुन त भगवान्ले फोटो खिच्ने खालको अनुहार पनि बनाएको थियो अरे। सिम्पल कुरा। अस्ति आउँदाखेरि
Finally, we are at Buddha Park. Night view of Buddha Park.
पनि लगाएर आउँछ नि त। हाउ हु गर्नु पऱ्यो।
पुरा I love Japan भनेर बुद्ध एयरको उसमा हालिदिने, अनि त्यहाँबाट इन्टरनेसनल खिच्न जाने, I love Japan भनेर हालिदिने।
तर यो पनि सर कसरी बनाएको भने पार्ट्स पार्ट्स लिएर बनाएको, टाउको बनायो अलग्गै, शरीरको सबै अङ्ग अलग अलग पार्ट लिएर फिटिङ भएर अनि अर्को।
यहाँभित्र चाहिँ ऊ छ।
योभन्दा त ठुलो यतै होला त।
12वटा कि 13वटा? 15वटा छुट्टै, हिरोको छुट्टै, हिरोको छुट्टै हो नि। 16वटा हो नि।
अहिले चाहिँ हामी राबङ्लाको यो बुद्ध पार्क हेरेर अब हामी फर्किँदैछौँ। साँझ भइसकेको छ, तर एकदम ढिलो समयसम्म पनि खोल्ने गरिँदो रहेछ यहाँ। लाइटहरूले गर्दाखेरि एकदम राम्रो छ। अनि हामी चाहिँ बुद्ध भगवानको दर्शन गरेर अहिले चाहिँ यो एक्जिट बाटो चाहिँ प्रयोग गरेर हामी बाहिर हिँड्दैछौँ। So it's really beautiful place के, मलाई चाहिँ एकदम राम्रो लाग्यो। यही हो, ट्राभल गर्दाखेरि चाहिँ हामी चाहिँ नयाँ कुरा देख्छौँ अनि राम्रो कुराहरू चाहिँ खास यो चाहिँ पोखरामा पनि भइदिए हुन्थ्यो, नेपालमा पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। जहिले पनि राम्रो राम्रो कुराहरू चाहिँ हाम्रै गाउँठाउँमा, हाम्रै देशको विभिन्न ठाउँमा पनि भइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। So I was really impressed with this Buddha Park. यस्तो यस्तो पार्कहरू नेपालमा पनि बन्नुपर्छ, टुरिज्म एट्र्याक्सनको लागि चाहिँ नयाँ हब बन्न सक्छ। You can see Jasu in front walking. अहिले चाहिँ हामी चाहिँ पार्कको परिसरमै छौँ। अहिले धेरै कम मान्छेहरू छ। You can see it's very peaceful, quiet and silent, तर एकदम राम्रो छ। सायद यस्तै यस्तै कुराले चाहिँ मान्छेलाई चाहिँ एकदम पिस एन्ड क्वाइट बनाउन सक्छ अनि मनलाई पनि शान्ति मिल्छ to be around in this place. So अब चाहिँ यहाँबाट चाहिँ हामी सिधै, maybe it will take 2 hours, but after that we'll reach, हामी चाहिँ गान्तोक पुग्नेछौँ। अनि गान्तोक पछाडि भोलिको यात्रा चाहिँ छङ्गु लेकतर्फ जान्छौँ। त्यस पछाडि we'll return back and then probably we'll go around some other places also. So Buddha Park was really great. अझै पनि भ्यू देख्न सक्नुहुन्छ। It's really wonderful. नाइटको भ्यू त यस्तो राम्रो देखेछ, दिनमा पनि राम्रै हुन्छ यो ठाउँ अवश्य नै। So now we are leaving. Thanks a lot, thanks a lot Buddha, Lord Buddha, for calling us here. It was great pleasure to be here. Thank you.
आइपुग्नु भयो? ए, तलै हुनुहुँदो रहेछ। तपाईँलाई एउटा फोटो।
टोकन अफ लभ गरेर लिएर आएको। ल, अब हामी बुद्ध पार्कलाई बाई बाई गर्दैछौँ। खै हाम्रो गाडी?
हाम्रो गाडी अगाडि छ है। अब अलि यता आउनुहोस्, बाटोमा माटोमा नजानुहोस्।
यो बाटो कहाँ जाने हो? यहाँ त सबै
सिधै जाने हो।
गान्तोक कता नि गान्तोक?
अब चाहिँ हामी गान्तोकतर्फ जाँदैछौँ। So we have finished our tour in Buddha Park. अब चाहिँ गान्तोकतर्फ। See you guys.
CM साहबले पनि यो त्यसै ल्याएन होला नि, उहाँले पनि त एडप्ट गरेको कुराहरू हो नि त कति कुरा। जस्तै अब एउटा रुख रोप्यो, उहाँ एउटा नानीको नाममा रुख रोप्यो, नानी जन्मियो, त्यो रुख नानी 17 वर्ष 18 वर्ष पुग्यो भने टक्क पैसा पायो त्यो रुखको बदलीमा। कति राम्रो छ। यहाँ हाम्रो आमा योजना छ, आमाहरूले 20-20 हजार रुपियाँ 6-6 महिनामा पाउँछ। यहाँ हाम्रो दिदी योजना छ, दिदीहरूले पैसा पाउँछ। यहाँनिर हाम्रो सुत्केरी भत्ता, हाम्रो नेपालमा पनि छ सुत्केरी भत्ता, मलाई पनि याद छ। वृद्ध भत्ता त छँदैछ। अब यहाँनिर हाम्रो अनम्यारिड भत्ता छ, जुन चेलीहरूले बिहा नगरिकन घर सम्हाल्यो उहाँहरूको आफ्नै भत्ता छ, एउटा अलग्गै आउँछ हो। अन्त तपाईँको त्यो मात्रै होइन, अझै धेरै छ, धेरै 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 यहाँनिर त धेरै धेरै। 25 वर्ष जुन चाहिँ सरकार चलायो त्यसको नाम हो SDF, Sikkim Democratic Front. CM साहब निस्केको चाहिँ सिक्किम डेमोक्रेटिक फ्रन्टबाट हो, बुझ्नुभयो? सिएम साहबको पहिलाको पार्टी त्यो सिक्किम 25 वर्ष चलाउने सरकारबाट निस्केको नि त सिएम साहब। त्यहाँनिर चाहिँ सिएम साहब मन्त्री हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, एमएलए हुनुहुन्थ्यो, मन्त्री मात्रै हुनुहुन्थ्यो।
के अरे चामलिङ राई भन्ने
अन्त सिएम साहब त्यति बेला त्यो पार्टीको 25 वर्ष चलाउनु भएको। यहाँनिर एउटा पहिला चाहिँ पवन कुमार चामलिङ भन्ने मान्छेले 25 साल यहाँ चलाएको। यो तपाईँले आज जुन जुन टुरिज्महरू सबै देख्नुभयो नि, यो सबै त्यो मान्छेले बनाएको, त्यो सिक्किम डेमोक्रेटिक फ्रन्ट भन्ने छ,
कुन पार्टीको ए
SDF।
बुझ्नुभयो? अहिले अपोजिसनमा छ। उहाँले 25 वर्ष चलाएको। त्यो मान्छे यति डरलाग्दो लागि सरकारी जागिरमै निर्भर हुनु पर्दैन भनेर उसले टुरिज्म पहिला रोपेको। यो तपाईँले आज बुद्ध पार्क देख्नुभयो, यो चारधाम देख्नुभयो होइन, उहाँले गर्नुभएको टुरिज्म डल्लै। किन? किनभने आउनेवाला भविष्यमा यहाँ टुरिस्ट आउँछ, ड्राइभरहरूले गरेर खान्छ, सरकारी नोकरीमा निर्भर हुनु परेन भन्ने उहाँले 10 वर्ष अगाडि सोचेको, अहिले त्यही भइरहेछ। अन्त सिएम साहब चाहिँ त्यो पार्टी छोडेर किन निस्किनु भयो भन्दाखेरि सिएम साहबलाई एउटा पद दिएन, आफूभन्दा जुनियरबाट जुनियरको अन्डरमा काम गर्नुपर्छ भन्दाखेरि चाहिँ सिएम साहबलाई नमन परेर सिएम साहब निस्किएर चाहिँ त्यहाँनिर चाहिँ युथहरूले, दुई तिनवटा युथले चाहिँ सिएम साहबलाई चाहिँ फोर्स गरेर पार्टी खोल्नुपर्छ भनेर सिएम साहबले पार्टी खोल्नु भएको। त्यहाँदेखि पार्टी खोलेर पनि सिएम साहबले दुई इलेक्सन, दुई चुनाव लडेर हार्नु भएको अहिलेको सिएमलाई।
अहिलेको सिएम साहब। ए
त्यसको बादमा उहाँले जित्नुभयो, जितेर गठबन्धन गर्नुभयो बिजेपीसँग, सरकार बनाउनु भयो। र हिजो अस्ति 24मा आएको इलेक्सनमा उहाँले 32मा 32 सिट ल्याएर पुरा उयो गर्नुभएको। उहाँ पनि पहिला अर्कै पार्टीको मान्छे हो नि त, तर जनताले रुचायो नि त उहाँलाई, जनताले रुचाएको काम गर्छ होला भन्ने भयो।
हो नि,
पहिलाकोले पनि गरिरहेको, अहिलेकोले पनि गरिरहेको होइन, त्यो भएर चाहिँ चल्दै आएको।
गर्न पनि गर्नुभयो है।
यहाँ चाहिँ के छ भने पोजिसन भन्दा पनि काम गर्ने भन्ने हुन्छ क्या। उयो गरिदिने, स्कलरसिप गरिदिने, स्कलरसिप पढ्ने नानीहरूलाई स्कलरसिप दिने, दिनुभएको छ।
आइडिया के होस् गर्ने हो।
मेरो घरमा पनि छ, मेरो भान्जीले मास्टर गर्दा के अरे अहिले मास्टर गर्दाखेरि स्कलरसिपमा उहाँको पनि नाम हालेको छ सिएम साहबले, दिनुभएको छ। अब 1 लाख रुपियाँ दिनुहुन्छ वर्षको, त्यस्तो छ नि त।
होइन भाइ, कुरो हो, कुरो कि माकुरो?
कोसी ड्याम
माकुरो हो।
भाइ र मेरो कुरा मिल्छ क्या एक्लै। कता छ त हौ भाइ? 55वटा ढोका, 52वटा।
बाबु, कोसी ड्याम आयो भने गीत है।
कोसी ड्याम भन्ने होइन, एउटा टिस्टा हाइड्रो प्रोजेक्ट सिङ्ताम
यो चाहिँ टिस्टा हाइड्रो प्रोजेक्ट, सिङतामको ड्याम।
यहाँ यता
यो गीत पनि है भाइरल भएर हो चाहिँ के हो, जति तालमा गएर यही गीतमा उस गर्नु पर्यो। डाउनलोड गर्नु है यो गीत दोहोऱ्याइ उस के भन्छ,
टिस्टा ड्याम
इन्डियामा आएर कोसी ड्याम खोजेर हुन्छ?
होइन, प्रश्न मैले सोधेछु अगाडि।
कुरा कुरामा कुरा भनेर थाहा हुँदा हुँदै
ढले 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 है,
एक समय त कृष्णपुर भन्यो।
रक्सी खाएपछि ढल्छ त होइन सर? रक्सी खाएपछि त्यो ढल्ने त हो।
के माकुरो छ? जुत्ता छ।
निस्किसकेका छौँ। अहिले चाहिँ हामी on the way to Gangtok. Gangtok.
Video गर्दै गर्नु है बाबु, पछि हामी ठाउँ चिन्दैन नि त भिडियो हेर्दाखेरि। अनि त्यही भोइस अपलोड गरेपछि त्यही हालिदिने हो कि साउन्ड फालेर हामीले साउन्ड हाल्यो भने ठाउँ चिन्दैन।
अब चाहिँ गान्तोक आउनु चाहिँ कति किलोमिटर बिजोरो?
यहाँबाट तपाईँको 20 किलोमिटर।
अब चाहिँ हामी
20 त होइन, 15-16 किलोमिटर।
15-16 किलोमिटर मात्र टाढाको दूरीमा छौँ गान्तोक पुग्नलाई चाहिँ। अनि गाडीमा अहिले हाम्रो दार्जिलिङको चाहिँ फेमस कलाकार प्रशान्तजीको स्वर पनि सुनिरहेका छौँ। We miss him because he passed away. समयभन्दा धेरै चाँडै जानुभएको व्यक्ति भन्न चाहन्छु। So shouldn't be like that है। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै कुनै व्यक्तिहरू चाहिँ एकदम चाँडो गयो जस्तो लाग्छ हामीलाई छोडेर। So among many of them Prashantji पनि हामीलाई छोडेर चाहिँ चाँडो जानुभएको छ। सो गाडीमा चाहिँ उहाँको गीत बजिरहेको छ। अहिले चाहिँ हामी गान्तोकतर्फ चाहिँ हामी लागिरहेको छौँ। अहिले चाहिँ हामी खाना खोज्ने क्रममा छौँ। गान्तोकतर्फ जाँदै गर्ने बेलामा चाहिँ खाना खाने कि भनेर यहाँ बाटोमा रोकेको। त्यो एक ठाउँमा चाहिँ एकदम मान्छे भिड पनि रहेछ। यहाँ देख्न सक्छौँ सबजनालाई अलिअलि निन्द्रा लागिरहेछ भने जसो त अलरेडी सुतिसकेको अवस्था। अहिले चाहिँ हामी इभिनिङको डिनर खाने क्रममा अहिले चाहिँ यो बालाजी भोज भन्नेमा छौँ। यहाँ चाहिँ प्योर भेज पाइँदो रहेछ। अनि आज हाम्रो सबै साथीहरूले चाहिँ भेज नै खाने भन्ने कुरा भयो, त्यो कारणले गर्दाखेरि यो बालाजी भोजमा चाहिँ हामी छिर्दैछौँ। So this is the restaurant over here. अहिले चाहिँ हामी रेस्टुरेन्टतर्फ जाँदैछौँ। यहाँ चाहिँ भर्याङ चढेर।
भर्याङ चढेर खानको लागि।
Welcome to Balaji Bhoj. अहिले चाहिँ हामी बालाजी भोजमा छौँ। अब हामी प्योर भेज खाँदैछौँ यहाँ। एम्बियन्स एकदम राम्रो रहेछ। अब यो भिडियो चाहिँ डिजी संसार र होइन मिसेस प्रतिमा भ्लगबाट आउँछ। अनि कुनै कुनै फुटेजहरू चाहिँ यस्तो बवाल बवाल छ कि है, कुराहरूदेखि लिएर फुटेजहरू, तर हाम्रो चाहिँ सबै रमाइलोको लागि है दिदी।
रमाइलोको लागि।
भिडियोमा जस्तो जस्तो कुराहरू आउँछ, भिडियोमा केही कुराहरू होइन अफ the बिटको पनि होला, तर सबै रमाइलोको लागि मात्र हुनेछ है गाइज। हाम्रो दुईवटा दिदीहरूले चाहिँ हिजो जोरथाङको मेलामा चाहिँ दुवैजनाले चाहिँ एउटै किसिमको चाहिँ जाडो भएर जग्गा किन्नुभएको छ। यो सिक्किममा चाहिँ हराइहाल्यो भने पनि खोज्न सजिलो हुन्छ भनेर ड्रेस पनि एउटै किसिमको छ।
एक्सपिरियन्स होइन, डोसा मेरो भदैनीले लगेर डोसा खाने भनेर लिएर गयो है। ए पछि अनि के हो खानेकुरा भनेको त डोसा हो भनेर पछि लास्टमा ल्याएपछि कि यत्रो खोल्दा खोल्दा यत्रो भएको थियो कि, यत्रो भएको थियो। फर्स्ट टाइम देखेको डोसा।
भित्र केही थियो?
हँ?
भित्र केही थियो?
छैन नि के यस्तै खोलेको, मैले त यसरी खोलेको।
थिएन, भित्र थिएन कि प्लेन डोसा।
प्लेन डोसा यस्तो थियो।
यहाँ चाहिँ हामीले देख्न सक्छौँ यो गान्तोकतर्फ जाँदै गर्दाखेरि चाहिँ अन the वेमा चाहिँ रेस्टुरेन्टमा छौँ। अनि यो चाहिँ veg restaurant. So this are the price that you can see होइन। यहाँ चाहिँ प्लेन डोसाहरू, मसला डोसाहरू सो हाम्रो नेपालको जस्तो मारवाडी पसल जस्तो नै हो यो।
को धेरै आइदियो।
सो भेजिटेरियन फुडहरूको लागि
मलाई मसला डोसा एउटा हो, अन्त एउटा चिया ल।
you can see the prices है। So this the rate that in Indian currency.
चिया हुन्छ? के हुन्छ? coffee?
Coffee नै हुँदैन, भाँडाहरू सब माथि गयो, चियाको बनाउँदैन अब।
ल ठिकै छ, त्यति हो।
तातो पानी।
तातो पानी
8 बजे।
लगभग होइन, त्यसमा लोकल तातो पानी।
बिहान नो, मेरो लगेको टी ब्याग थियो होला एउटा त, एउटा दुइटा।
Hi guys, हामी चाहिँ बालाजी रेस्टुरेन्टमा अहिले चाहिँ भेज खानाको लागि बसिरहेको छौँ, कुरिरहेको छौँ।
रेस्टुरेन्ट
हुन्छ त त्यो के हजुर?
बालाजीलाई के भन्ने, यसको यस्तो डरलाग्दो बिजनेस छ सिक्किममा अन्त। बालाजी फोन यस्तो, बालाजी स्विट स्टोर, बालाजी कुनै बालाजी
जताततै भनेपछि अरू ठाउँमा पनि छ ब्रान्च।
डरलाग्दो ब्रान्ड भएको बालाजी। अग्रवालहरू कस्तो कमाउँछ
कस्टमर।
भाइ,
पैसा कमाउनतिर मात्रै ध्यान होला होइन।
सितन भन्ने चिन्नुभयो होला?
हजुर।
सितन भन्ने चिन्नुभयो?
चित्तन भनेको सुन्यो, चितवन चाहिँ चिनेको चितन भनेको चिनेको त्यो त उयो ओ यहाँ ऊ तर त्यो सबै अरेन्ज जुस है फेरि।
सितन, सितन। त्यो भने
यो सिक्किमको भिजिट चाहिँ एकदम
त्यसो होइन नि त, यस्तो अर्डर त एउटा
के ल्याउनु उयो
अनएक्सपेक्टेड थियो,
हुन्छ नि।
भटमास, भटमास उयो ल्याउनु, भटमास के भन्छ त्यसलाई त, भटमास के पो भन्छ,
त्यो भएर मैले कपाल सपाल पनि काट्न पाएन। अनि फ्राइडे चाहिँ अलिकति स्ट्रेसमा पनि थिएँ because of that.
भटमासको त्यो मासेर साँधेको चुरो भन्छ यहाँ हामी नेपालमा एक मजालाई
I was even trying to cancel the program but आउनु पऱ्यो। त्यो कारणले गर्दाखेरि अलिकति मेस्सी छ मेरो look, but anyway I'm enjoying the trip.
भटमासको त्यो हुन्छ, त्यहाँदेखि माथिको अचार साँचेर टक्क त्यहाँदेखि प्याज हाल्दै।
अनि यता जसु पनि छ। So how's the trip going on Jasu?
हुन्छ एउटा।
एकदम ठिक छ, ठिक छ।
ठिक छ। अनि जोरथाङको प्रोग्राम कस्तो भयो सुनाउन न त एक सौ अलिकति।
जोरथाङको प्रोग्राम राम्रो भयो।
ल इन्टरभ्यू सेसन।
अनि जो सुताइ चाहिँ कम भयो हजुर।
तिमी चाहिँ खासै के गर्न आएको अरे खासै जोरथाङ चाहिँ के गर्न आएको तिमी खासै अरे?
म चाहिँ खास त्यहाँ गोल्डन फिटको जजको लागि आएको हो नेपालबाट।
यो त तिम्रो गोल्डन फिटको जजको लागि चाहिँ तिमी सेकेन्ड टाइम होइन?
सेकेन्ड टाइम, योभन्दा अगाडि मेगा अडिसनमा मेरो एक्सपिरियन्स पनि यस्तो रमाइलो भयो यो गोल्डन फिटको पनि।
मेगा अडिसनमा चाहिँ कतिजना थियो?
अनि
अन्त तपाईँको अल ओभर the experience के भयो सिक्किमको?
एक्सपिरियन्स त ओभर एक्सपिरियन्स सिक्किमको भिजिटको एक्सपिरियन्स त फरक नै छ। अहिले म लास्टमा सुनाउँछु, गोल्डन फिटको चाहिँ बरु सुनाउँछु। गोल्डन फिटको मेगा अडिसनको बेलामा अनएक्सपेक्टेड, मैले एक्सपेक्ट गरेकै थिएन त्यत्रो एउटा टिममा मिनिमम 30+ हुन्छ भनेर भन्ने चाहिँ एक्सपेक्ट गरेकै थिएन। अब हाम्रो एकदमै हामी त भन्नाले त्यो प्रोग्राम्सहरूमा हिँडेको हिँडै हिँडेको हिँडै गरिराख्नु पर्ने।
हाम्रो नेपालतिर चाहिँ कम हुन्छ नि त।
नर्मली एकदमै धेरै भनेको एकदम म्याक्सिमम् नम्बर भनेको 12 र त्योभन्दा नि बढी भयो भनेको लास्ट म्याक्सिमम् भनेको 16 त्यस्तो त्यस्तो मात्रै हुन्थ्यो। थोरै भनेको 4जना अथवा 2जनाभन्दा माथि अनिदेखि 12जना त्यस्तो त्यस्तो भनेर भन्ने मात्रै हुन्थ्यो। र अहिले यहाँ आउँदाखेरिको यहाँको मेगा अडिसन चाहिँ मेगा अडिसनमा आउने बेलामा चाहिँ त्यो अर्गनाइजर दिएको रुल्स चाहिँ सुरुमा नै सबै उस भइसकेको छ भनेर भनिसके पछाडि चाहिँ त्यो मेगा अडिसनको अर्गनाइजिङ टिमले दिएको रुल्स चाहिँ त्यतातिर सोधिएन होइन। तर एउटा दुइटा टिम मात्रै होला यति म्याक्सिमम् नम्बरमा स्टेज फुल हुने गरेर भनेर भनेको। सबै टिममा मिनिमम नम्बर अफ पार्टिसिपेन्ट चाहिँ 30 रहेछ है। एकदमै अनएक्सपेक्टेड त्यति बेलाको मेरो एक्सपिरियन्स चाहिँ। एकदमै सबैजना यहाँ के भन्छ नि, यहाँको उसमा चाहिँ झारपातदेखि लिएर सबै हावा सबै नेचर सबै नाच्छ कि जस्तो पनि फिल भयो।
अलि तातो पानी अलि ल्याउनु पर्यो है।
अनि त्यो भनेको के भनेदेखि चाहिँ सानो नानीहरूदेखि लिएर यति ठुलो सबैजना के सबैजना यति सबै कम्बाइनमा यसरी नाचिराख्नु भएको थियो, हामीलाई छुट्याउनु पनि
तपाईँको खै
हाम्रो आउँदैछ, तपाईँको मात्रै
एकदम गाह्रो भइरहेको थियो।
ए हजुर,
बाँकी हो।
फाइनल अडिसनमा चाहिँ, फाइनल राउन्डमा चाहिँ कतिजना थियो?
खाना नान खाने भन्नुभयो, हुन्छ नान?
फाइनलमा 10 थियो, मेगा अडिसनमा चाहिँ 17 थियो।
सबै त्यही खाने।
मेगा अडिसनमा चाहिँ 17जना चाहिँ कम्पिटिटर, 17 टिम चाहिँ कम्पिटिटर।
17 टिम कम्पिटिटेन्ट,
अनि हिजोको फाइनल राउन्डमा चाहिँ 10वटा।
10, top 10,
अनि त्यसमा चाहिँ तिनवटाले चाहिँ फर्स्ट, second, third चाहिँ प्राइज थियो होइन।
first, second, third,
सो फर्स्ट प्राइज चाहिँ 30 lakh Indian currency, second prize चाहिँ 20 लाख अनि 10 लाख।
second prize 20, 10।
भनेपछि प्राइज एमाउन्ट पनि धेरै नै राम्रो थियो होइन।
एकदमै ह्युज। मैले अहिलेसम्म मेरो लाइफ एक्सपिरियन्समा यत्रो काम गरेँ, तर त्यो प्राइस एमाउन्ट चाहिँ एकदम ह्युज लागेको हो।
सुक्खा रोटी त पाइँदैन है यहाँ त, बन्दैन है।
पाउँछ नि।
म त सुक्खा रोटी खान्छु।
अनि यस्तो फरक
मिसले के भन्नुभयो?
नान नान
एक्सपिरियन्स भयो कि
म चाहिँ दुई तिनवटा
तिनजनालाई नान, सुक्खा रोटी
अब भन्नाले हामीले यत्रो वर्षमा होइन, भन्नाले यति समयसम्म यस्तो उसहरू गरिराख्दाखेरि यहाँ आएर चाहिँ बल्ल फिल भयो कि भन्नाले के फिल टच भन्नाले भयो कि कस्तो भने कल्चरलाई यहाँको गभर्मेन्टले कस्तो टाइपले हेरिराख्नु भएको रहेछ भनेर भन्ने खालको
एक प्लेट, एक प्लेट।
हो।
कुराहरू चाहिँ एकदमै भइरहेको थियो। हुन त योभन्दा अगाडि पनि म कल्चरल प्रोग्राममा नै एज जजको रूपमा आएको थिएँ, विशेष गरेर लोसार प्रोग्रामको उसमा, लोसारको प्रोग्रामको बेलामा आएको हो। तर त्यति बेला गुरुङहरूको पर्टिकुलर हाम्रो गुरुङ समुदायको लोसारको समय थियो, त्यति बेला पनि राम्रै थियो। तर त्योभन्दा पनि ग्रान्ड, यस्तो ग्रान्ड प्रोग्राममा अनि यति ह्युज एमाउन्ट, त्यो भनेको आर्टिस्टहरूको लागि, कलाकारहरूको लागि यति भन्नाले इन्सपिरेसन हुन्छ नि। अनि भन्नाले इच एन्ड एभ्री वान त्यो होइन हामीले बिट गर्नुपर्छ है भनेर नै त्यसरी लागिराख्नुहुन्छ कति धेरै। अनि त्यस आफ्नो लाइफमा कतिजनाको टर्निङ पोइन्ट हुन्छ, जित्दाखेरि पनि छुट्टै रमाइलो, हार्दाखेरि पनि रमाइलो होइन, सबै कुराहरू एकदमै। अब अर्को अनि कुरा भनेको चाहिँ हाम्रो यहाँको सिएम साहबको हिजो गोल्डन के अरे फिटकै बेलामा बिचमा चाहिँ सिएम साहबको भाषण पनि सुन्यो, यस्तो भाषण थियो एकदमै।
सो इन कन्क्लुजन, यहाँको सिक्किम सरकारले चाहिँ कल्चरली डान्समा लागेको अथवा कुनै पनि क्षेत्रमा लागेको मान्छेहरूलाई चाहिँ धेरै नै
होइन।
पानी
एप्रिसिएट गर्ने अनि एकदम हेल्प गर्ने चाहिँ देखियो होइन। अनि हामी नेपालबाट आउँदाखेरि चाहिँ अनि त्यो कुरा चाहिँ हामीले पनि सिक्ने मौका पायौँ। अनि इभन डान्स कम्पिटिसनमा पनि जित्ने त जितेकै छ, बिग एमाउन्ट अफ मनी जितेको छ। अनि तर त्योभन्दा बिसाइड सबैजना कम्पिटिसनमा भाग लिने भाइ बहिनीहरूको लागि पनि प्रोत्साहन स्वरूप चाहिँ उहाँले चाहिँ रकमहरू प्रदान गर्ने गरेको देखियो। So that was the big big thing के है, हामीले न्यू पाएको चाहिँ त्यो पनि हो।
आउने जाने बस्ने खाने होइन सबै व्यवस्था।
So it was really worth watching all the program and to be a part of this journey with Jasu. It was great for Pratima दिदी, आशा दिदी अनि हाम्रो बिजु भाइ पनि छ यहाँ, जसले चाहिँ हामीलाई चाहिँ डुलाइरहेको छ सिक्किम होइन।
डोसामा बिजी।
अहिले चाहिँ डोसामा बिजी। अनि so it was really worth watching the program yesterday.
Dosa भन्ने ठाउँ होइन नि फेरि Dosa यता हेर्नु न।
So अब चाहिँ हामी चाहिँ खाना खान्छौँ, बेलुकाको डिनर। अनि यो पछाडि पनि हाम्रो चाहिँ अरू अरू कुराहरू चाहिँ एडअप हुँदै जान्छ है। So keep watching our vlog.
के अरे जानिँदैन नि त।
सिक्किमको एक्सपिरियन्स त जाने बेला भन्नुहुन्छ होला नि,
एक्सपिरियन्स अहिलेसम्म त राम्रै छ, यतिको त हुनु पऱ्यो।
रमाइलो भइरहेछ भाइलाई उस गर्दै भनेर भन्दै हुनुहुन्थ्यो।
रमाइलो भइरहेछ हाम्रो भाइलाई होइन।
अनि
लाटा बनाएको बनाएँ, उल्लु बनाएको बनाएँ होइन।
छैन।
एकछिन सोच्नु पर्ने गरेर
मैले चितन भनेको चाहिँ चितवन भनेको थिइनँ त होइन, चितन होइन चितवन हो कि चितन थाहा छ नि, यसमा खाने चितन हो।
मोबाइलले नपक्दो रहेछ।
लु है त भाइ,
अब चाहिँ हामी पनिर नान खाँदैछौँ।
पनिर नान दुईटा हातले तान,
जति तान तान
जति आउँछ त्यति ताने।
कम्ती तान्नु, दाँत चाहिँ नहोस् बाहिर वाट्टै।
तातोमा चाहिँ
नक्कली हालेर आएको छ।
एकदमै मिठो हुन्छ, तर हल्का चिसो हुँदै गएपछि तान त नान त फेरि ताना तान हो नि, अलि ख्याल गरेर खानुहोस् ल।
जोरथाङमा हिजो नक्कली हालेर आएको छ भन्ने।
दाँत साँत भएमा झर्ला फेरि।
नान त फेरि ताना तान हुन्छ।
दाँत नक्कली हालेर आएको छ अरे होइन। फेरि पनिर ठ्याक्कै खाने बेलामा दाँत तल भएर।
भुइँमा झर दाँतै
जोरथाङ मेलामा हालेको है त्यो पनि।
हामीलाई मात्रै थाहा कि।
हामीलाई मात्रै थाहा छ यो कुरा।
चियर्स गर्नु न, चियर्स।
जसो बिजोग भएर हिजो म के अरे गाडीमा चाहिँ गाडी एकदम तल थियो नि त खोलाको भिरमा, अनि दिदीले जाडो भयो भन्नुभयो होइन, अनि हामीलाई जान झ्याउ लाग्यो।
हजुर।
दिदीहरू खास गरी बाथरुम जान्छु भनेको मान्छे त पुरा दुईजना सेम ज्याकेट लाएर आइरहेको कि, अनि किनेर कि, अनि हामी खास गरी हामीले गर्दाखेरि दिदीहरू सपिङ गर्नु आएको।
अन्त के ल्याउनु भयो भनेको जकेट हो। जकेट।
कहाँ नि हामीले खानेकुरा पनि लिएर आएको थियो नि, के होला लिएर आएको थियो त,
मजा आयो।
के होला लिएर आएको?
यत्रो यत्रो घोका लिएर आएको थियो कि बेरेर,
रोल रोल रोल। अन्त यसो हेरेको त म त हेरेको हेरेको छु, दिपक सरले मलाई हेरेर, दिपक सर भिडियो रेकर्डिङमा बिजी छ, म त हेरिरहेको छु कहाँ गएँ कहाँ गएँ हुन्छ नि।
चारवटा घोका लिएर आएको बेरेर।
अब नौलो मान्छे ठेलाठेल भयो कि यहाँ त फेरि होइन, यस्तो हुन्छ। मलाई लाग्यो तपाईँहरू घुम्नु नै जानुभयो, यसो फ्रेस हुनु जानुभयो होला भनेको त परबाट आउनु त दुईजना टोपी फटक्क हालेर
फेरि त्यो एउटा
लुकुर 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 दुईजना आउँदै
दुइटा फेरि डान्स पनि त्यस्तै हेरेको नि त, सिको त गर्नु पर्यो नि।
अनि बिजी ब्रदर, अस्ति के भयो भने
के डान्स रे त्यो?
लेप्चा डान्स हो के?
लेप्चा डान्सको सिको गरेर यस्तो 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 गर्दै आएको।
दामी गरेको थियो, तर लेप्चा त अथेन्टिक गरेको थियो, पराले लिएर आएको।
अहिलेको भन्दा अझ अगाडिको राम्रो थियो।
तर डुल्न जाने बेलामा सेम कलरको कपडा लायो भने चाहिँ त्यो मान्छेहरू हरायो भने चाहिँ खोज्न सजिलो हुन्छ अरे कि। अस्ति गोवामा के भएको थियो भने
लेप्चा त्यस्तो हिजो त्यो ड्रेस देखेर त मलाई त उयसको याद आयो, इक्कुको।
त्यही त इकु भनेको पो मैले त्यही भनेको यो इकु डान्स चाहिँ अब यसको उसको हामीलाई केही आउँदैन, तर यिनीहरूले राम्रो गरे कि गरेन त्यो हामीलाई थाहा छैन, तर उसले गरेकै है एउटा एउटा सबै राम्रै भएछ है भनेको क्या।
इक्कुले लाउँछ नि।
के आयो?
What is this?
क्या? What is this? What is this?
नेपालमा पनि रोटी, विदेशमा पनि रोटी।
यो रोटी छिटो खाएन भने फेरि ढुङ्गा हुन्छ है,
ढुङ्गा हुन्छ। ल त्यो जसु मिसको र मेरो त यो फेभरेट त सुक्खा रोटी हो के अरे, तरकारी र सुक्खा रोटी।
पापड होला नि फेरि, पडाक पडाक।
हामी इन्डिया आएर नि तरकारी र सुक्खा रोटी खाछौँ है, कि के अरू खायो कि भन्नु होला फेरि तपाईँहरूले, यही सुक्खा रोटी खाछौँ हामी। ए नपत्याए हेर्नुहोस् यहाँ प्रुफ।
नपत्याए यहाँ छ प्रुफ।
यी
खै खासै इन्डिया भन्नु मन त लागेन, म त साइडको नेपाल जस्तो लाग्यो।
सिक्किम भएपछि अब नेपाल अलिकति
पार्ट अफ the Nepal के।
अस्ति होइन भाइ हामी इन्डिया आयो भनेको होइन।
हामी नेसनल कि इन्टरनेसनल कहाँ पो हिँड्दैछौँ भन्ने नि हो।
होइन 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 भाइ यो कुन इन्डिया हो?
तपाईँ नि पछि सम्झी सम्झी हाँस्ने।
तेरिका सम्झिनै ल्याउँछ सकिने रहेछ हौ तेरिका।
अब के गर्नु त, सम्झिने उही पानी सम्झिने है। पछि हाम्रो दिदीहरू यसरी हँसाउनु हुन्थ्यो भनेर सम्झिनु होला नि।
लास्टमा माकुरा होइन,
लास्टमा माकुरा माकुरा निस्क्यो।
क्या रे पुयो, what is this?
होइन यी तिनवटा छ नि त, मलाई ऊ छ नि, चारवटा रहेछ क्या खानु त।
यहाँ एक प्लेटमा चारैवटा हुन्छ।
अझ के भन्छ, ठिक छ अरे, अझै एक प्लेटमा चार कमसे कम ठिक छ अरे होइन।
दुई तिनवटा ल्याउ न भनेको त एक प्लेटमा चारवटा हुन्छ भनेर ठिक छ भनेर होइन, ठिक छ भन्न भएन के अरे होइन।
हो त अनि
अब एउटा त फेरि मनमै छ नि, मैले मनमा मनको नानीलाई दिनु पर्यो एउटा। हामी दुइटा फेरि
एकबाट दुई भइसकेपछि
न्यु रोडमा गएपछि खाजा खाने बाबु जसु मिश्र मेरो त्यो रिडर कर्नर भन्ने छ, बुकहरू पढ्ने ठाउँ, त्यहाँ जाने हो।
तर त्यहाँको रोटी चाहिँ कहिले पनि बिर्सिन सक्दैन हो।
हामी सुक्खा रोटी तरकारी
यो सबैलाई ड्याम है, उस एकदम मिठो बनाउँछ त्यहाँ।
एकदमै मिठो बनाउँछ। हामी चाहिँ
आहा, कोमल म्यामले फेरि फोन गर्नुभयो त, टेन्सन होइन के समात्ने हुने भनेको यो ड्रोनलाई समातिदिउँ पो।
त्यस्तो होइन, कता गयो भाइ भनेको के भन्नुभयो के।
कस्तो अरे
अनि त्यो एउटा पिलिपिली अनि त्यो ड्रोन कहाँ गयो, म त त्यसलाई समातेर ल्याउँछु भने हाँसेर मुर्छ।
भोलि आएर दिन्छु भन्दा कस्तो हुन्थ्यो होला।
हो त।
साँच्चै सानोमा त त्यस्तै हुन्थ्यो नि है, 5 रुपियाँ 5 रुपियाँ दिन्छु नाच भनेर भन्थ्यो त तपाईँले।
चौली भन्ने त्यो पनि देखेँ। त्यो चाहिँ एकुरेट हुन्छ रहेछ त्यसमा चाहिँ, अलिकति पनि भाग्दैन रहेछ क्या जोग्दाखेरि, त्यो देखेँ।
त्यो त अझै छ नि गाउँघरमा।
अन्त यो देखेँ पुरानो ताल्चा, यसरी हाल्ने त्यो ताल्चा देखेँ मैले।
भोटे ताल्चा?
त्यो चाहिँ एकदम सेफ्टी ताल्चा है।
भोटे ताल्चा।
भोटे ताल्चा नि।
गीत पनि आएको थियो नि है।
एकदम सेफ्टी ताल्चा हो त्यो। त्यो देखेँ।
तिलक बाबु मल्लको भोटे ताल्चा भन्ने एल्बमै आयो त नि।
त्यो भोटे ताल्चा लगायो भने त चोरले त के कुट्दा कुट्दा पिट्दा पिट्दा त्यो बाङ्गोलाई खोल्दिनँ।
बरु मान्छे हात बाङ्गिएला, त्यो साधन बाङ्गिएला, त्यो मेसिन त्यो चाहिँ बाङ्गिँदैन क्या।
त्यो चाहिँ है कस्तो मजाले बनाएको उहिले मान्छे त्यो।
पानी घट्टा देखेँ।
यो कुराहरू
त अब आउनेवाला जेनेरेसनलाई थियो अरे भने जस्तो नि, पानी घट्टा, पानीले चल्ने घट्टा, पानीको फोर्समा त्यहाँ मकै पिन्नुपर्ने, त्यो देखेँ मैले। यसरी अब धारा नहुने जग्गा होइन, पानी यसरी मुख गाडेर खानु नहुने, पानी नाङ्नु नहुने, तपाईँको त्यो कुवा हो, अब घोर्लाको पातमा चाहिँ यस्तो घुमायो, यसरी झिकेर चाहिँ यसरी खानुपर्ने।
कुवामा।
त्यो पनि
मान्छे त केटाकेटी जस्तै देख्छ, तपाईँ त हाम्रै पालाको जस्तो कुरा गर्नुभयो।
म तपाईँ मेरो देखावटीमा नजानु न। म नेपालमा बसेर 6 वर्ष पढेको मान्छे हो नि त, यहीँ जन्मेर पनि त 5 कक्षासम्म चाहिँ पढेको नि त, त्यहाँदेखि फेरि यहीँ।
तर त्यो दुईटा लाइफ चाहिँ जिउनु पर्दो रहेछ कि बच्चादेखि कि।
त्यो भएर
गाउँको लाइफ र बजारको लाइफ बितायो भने बल्ल लाइफ बुझ्दो रहेछ कि मान्छे। नभए थाहै नहुँदो रहेछ।
जे कुरा नि है, बाबाआमाले भन्नु।
ढिकी कुटिएन कि जाँतो हाम्रो त घरको अगाडि बेलुका भयो भने चाहिँ अब सातुको लागि चाहिँ जाँतो पिन्नुपर्ने होइन, आमा काकी भाउजू अब गाउँका बुढापाकाहरू सातो पिन्नु आउने।
अब त खानेकुरा नि त्यस्तै आयो।
अन्त त्यो दिनभरि काम गरेर त्यहाँदेखि चाहिँ त्यो बत्ती पनि थिएन क्या, टुकीमा आगो त्यो लगाएर हामी चाहिँ माथि
टुकी मार, मैले टुकी मार, त्यो टुकी मार्ने मान्छे म हो।
त्यहाँदेखि चाहिँ त्यसको बादमा चाहिँ हामी चाहिँ माथि कोठामा सुत्ने है, आमाहरू तल भित्र बाहिरबाट जाँतो कुट्ने, तर गीत गाउँदै क्या, गीत गाउँदै गीत गाउँदै गीत गाउँदै मजा आउँथ्यो नि।
टुकी मार्ने मान्छे।
तपाईँले कहाँको टुकी माऱ्यो हौ? ऱ्यापर टुकी?
हिजोको आगो बालेर के टुकी मार्ने र।
ओरिजिनल टुकी। भनिदिनुहोस् त मेरो इतिहास बताउनु नि।
एकचोटि उक्क गऱ्यो होला नि, एकचोटि फुक्न के भएर।
टुकी मारा भनेर पुरा बत्ती।
बत्तीको कम्पनी थियो कि बाबु मेरो।
ए, तपाईँले टुकी खाइदिएको?
त्यो बत्ती ल्याएपछि त त्यो गाउँघरको त्यो उस राखेर तेल राखेर बाल्ने बत्ती त सबै खतम नि, त्यही भएर टुकी मार भनेको कि।
तर होइन, भन्नु पऱ्यो बत्ती ल्याउनु ठिक हो कि तर
यस्तो स्ट्यान्ड हुन्थ्यो, ब्याट्री हाल्ने दुइटा, अनि यो स्ट्यान्ड हुन्छ, यहाँ अन गरेपछि टिलिलिलिल बाल्ने के। 7-8 वर्ष यति चल्यो कि त्यो। त्यो बेलातिर घर घरमा बत्ती थिएन बाबु गाउँमा।
के बेला बनाउनु भयो?
सुर्खेतमा कम्पनी थियो हाम्रो। अनि त्यसपछि सामान पठाइदिने, पैसा हालिदिने। म चाहिँ यहाँ डिलरको काम गरेको। गर्दाखेरि अब त्यो टुकी मारा भन्थ्यो कि, बत्तीको नामै टुकी मारा।
यस्तोवाला?
अनि त्यो घर घरको त्यो टुकीहरू जम्मै हट्यो नि त त्यो भएपछि त। पछि पो अलि पछि पो गाउँ गाउँमा सबै बत्ती गएको हो त नि।
बत्ती गएको।
तपाईँलाई के लाग्छ, टुकीको जमाना ठिक थियो कि तपाईँको बत्तीको जमाना ठिक लाग्छ तपाईँलाई, तपाईँको हिसाबमा? तपाईँले अलिकति
टुकीको हिसाबमा भन्नुपर्दा बाबु स्वास्थ्यलाई त अलि बेठिकै थियो, किनभने मट्टितेल हामी पढ्दाखेरि नि यहाँ मट्टितेलको बाल्यो है, ए यहाँ पढी लेखेर त नाकभरि कालो लाग्थ्यो कि।
त्यो त त्यो त हो।
अनि डर थियो यस्तो।
ए कहिले त हामी त यसरी पढ्थ्यौँ है, यसरी पढ्दा पढ्दा उता त कपालै जल्ने।
कपालै
हामी त एसएलसीमा एसएलसी दिँदा त यहाँ धागो बाँधेको ऊ माथिबाट बेसी सहर भन्ने ठाउँ छ कि हाम्रो, त्यहाँ हो हामीले एसएलसी दिएको। ट्युसन भन्ने जमाना थिएन है, यसरी पढ्यो अनि यस्तो भएपछि धागोले माऱ्यो।
त्यो टुप्पी पाल्थ्यो अरे त अनि त्यही टुप्पी पाल्ने।
त्यो त नि बिहोऱ्यो भए यामा सम्झिरहेको त त्यही भएर पो दाइले अहिलेको मान्छे त होइन, हामी त त्यस्तो दिन त गयो।
तपाईँहरूले पार्टीमा लेख्नुभयो?
हजुर?
पार्टीमा।
के पार्टी?
लेखेन होला।
कालो पार्टी।
लेखेन होला दिदीहरूले।
कालो पार्टी कि दिदी, कालो पार्टी?
कालो पार्टी भन्ने के त्यो हुन्थ्यो
चक्ले।
चकले के कपीमा नलेखेर।
तर हाम्रो त्यो के भन्छ भने
मेरो दिदीहरूले लेख्नु भएको है, मेरो
मेरो बाबाले लेख्नु भएको, मेरो
दिदीहरूले लेख्नु भएको। त्यतिखेर त के हुन्थ्यो भने त्यो वनमा एउटा घाँस हुन्थ्यो कि, त्यो ल्याएर भक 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 पकाउने, कलर आउने के, अनि पेन्सिल बनाउने, त्यो कलर आएपछि यो कलर भयो नि त त्यो पकाएको, त्यो पेन्सिल यहाँ चोप्ने अनि त्यो उसमा लेख्ने। भर्खर दिदीहरूले त्यस्तो गर्थे। मैले त त्यो त बेरेर
जति खाए खा बच्चाहरू रे क्या दिदीले फेरि। अघि नै क्याफेमा होइन, उता के बुद्ध पार्कमा, अनि टक्क दिदीले पैसा निकालेर अनि आफूलाई दियो नि त। अनि त्यहाँबाट अनि जति खाए खा बच्चाहरू रे।
सिलाउने।
हाम्रो फेरि ब्याङ्क यता हो नि त, दिदी हो नि त फेरि। आशा दिदी चाहिँ हाम्रो ब्याङ्क है, आशा ब्याङ्क।
त्यही त, पैसा छैन भनेर।
होइन दिदी, पुग्यो पुग्यो दिदी।
दिनभरि गुच्चा खेल्ने, तर पानाको हो। यति पाना लाग्यो तँलाई, पाना दे, यति पाना भनेर चाहिँ हामी गुच्चा खेल्छौँ।
कागबीको पाना। बाबु सब कुरा
भयो फेरि खाना।
होइन, भयो दिदी, सबै अगायो।
भयो। भरे फेरि खुवाएन भन्ने होइन नि।
अगायो दिदी।
अगाएर हिँड्ने नि।
यो बोकिदिउ होइन, सक्नु भएन भने यो प्याक गरिदिउ है। यसलाई माथि के हो कसो होइन, बेलुकाको टाइममा फेरि बिस्कुट भनेको भने त फेरि।
बिस्कुट भन्नु दिदी। ए, आउनु पर्थ्यो नि।
ओहो, ए कुरा गरिराख्यो भने बाबु।
दिन बित्छ, रात बित्छ है।
ए।
पहिलाको कुराहरू गरिराख्यो भने कहानी जस्तो हुन्छ, आजकलको मान्छेलाई अनौठो हुन्छ।
आम ल्याएको हो, आम ल्याएको आउँदा।
खाउने?
हामी चारजना।
कति भएछ हौ?
बच्चुहरू भए ए त के के खान्छ खाऊ भनेदेखि खै खान्न भन्छ।
पहिला त म आउँदा त पैसा चेन्ज भइसकेको थियो कि यहाँ डिमोलाइजेसन भइसकेको थियो। उताबाट म फर्केर आउँदा अनि काकाले भित्रमा सानो गाह्रो परेन पैसा दिनु, यो सानो पैसा, ठुलो पैसा होइन, सानो पैसा म हुँदाखेरि भएको होइन, म उतै थिएँ नि त।
पुरानो पुरानो।
सानो गाह्रो पऱ्यो मलाई।
बच्चुहरूलाई कहाँको मोमो देखेको त मच्चिएर।
झोला यत्रो छ, झोला ठुलो छ, बिहा बिहा गर्नु भनेको ल ल।
हामी आउनु यस्तै भयो। ओके, ल
पैसा तिर न बिल राख्नु भन्नुहुन्छ फेरि, कसले न पैसा राख्नु भन्नुहुन्छ फेरि। कति
पैसा पो मैले राख्ने हो त, बच्चुहरूलाई बिल राख, भाँडा लैजाऊ त्यही होइन।
कति यहाँ राख्नु के राख्नु भन्छु म है। ब्याग सानो छ नि त हाम्रो।
आस्था शाकाहारी पऱ्यो कि शाकाहारी।
यस्तो भयो है, पहिला चाहिँ चाख्छु मात्रै भनेर भने, पछि त हुर्रिएर अर्को प्लेट पनि माग्न जान्छ। ओहो, यिनीहरू बर्बाद पार्छ कि भनेर डर लाग्नु परेन है। त्यस्तो हुन्छ नि त, हामी आमाहरूको बेथामा बेग्लै हुन्छ, बेथा बेग्लै हुन्छ, के थाहा यस्तो बच्चुहरूलाई।
ल अब जाऊँ उहाँ के अरे उस्तो कुरे कुरे भन्छ।
सो फाइनली हामीले चाहिँ मिठो कुराकानी पनि गऱ्यौँ र हामीले चाहिँ यहाँको भेज डिस खाएर हामी चाहिँ अब निस्किन लागेको छौँ।
ओके।
क्या हुआ?
के भयो भनेको के?
घोडा फट, हात पछाडि, सतर। के हो, दुईजना पुरा सेम टु सेममा छ त। आम्मामा हो, व्हाइट सुज, ब्ल्याक प्यान्ट, जोरथाङ मेलाको जकेट, हिँड्ने स्टाइल हेर्नु न दुईजनाको। बिजु ब्रो, हात पछाडि के दुईजनाको?
यता हेर्नु न दुईजनालाई।
माथिबाट के?
जकेट किनेको नि बाबु।
गाडी बसिहाल्नु कि म टन्नै दम्काउँछु माथि कोमल म्यामले तपाईँहरूलाई हुन्छ भने यो सेम टु सेम हो होइन। अगाडि लाउनु भएको जुन चाहिँ पाङ्देन छ नि, पाङ्देन शेर्पाले पछाडिपट्टि लाउँछ, केटीहरूले।
होइन, तिनीहरूको यस्तो रहेछ, बिहा भएको र नभएकोले छुट्टा छुट्टा गर्दो रहेछ।
बिहा नभएकोले लाउँदैन होइन। अन्त यिनीहरूको टोपीमा चाहिँ एकपट्टि चाहिँ खुल्ला हुन्छ। रानीपुल,
पानी पर्यो।
रानीपुल।
रानीपुल क्रस गऱ्यौँ हामी, अब चाहिँ
म यहाँबाट त ओभर तपाईँहरूलाई यहाँ
गान्तोकतर्फ लाग्दैछौँ।
के लाउने बाबु आशा दिदीलाई?
उहाँलाई त टोक्थे पछाडिबाट, त्यो तोक्चे लाउँदै ठेल्दै, तोक्चे भनिन्छ नि त्यो बाँसको के लगाउने क्या।
पोख्चे हैट हैट गर्ने।
ल तपाईँहरूलाई welcome to Gangtok. यहाँबाट मैले गान्तोक सुरुवात
हामी चाहिँ गान्तोक प्रवेश गरेको छौँ।
लायन्स क्लब
सो लायन्स क्लबले राखेको रहेछ।
त्यो उसमा पनि
So we like to meet even Rotarians of Gangtok someday.
There is one Rotary Club Rotary Gangtok Friday 5:30मा रहेछ।
गान्तोकमा एउटा rotary club रहेछ। ए फ्राइडे चाहिँ 5:30मा मिटिङ रहेछ। Someday we like to even meet up them.
A Deepak sir, भोलि तपाईँ रोटरी क्लबको, भोलि या पर्सि रोटरी क्लबको मेम्बर भेट्नु हुने, म मिटिङ एरेन्ज गरिदिउँ।
हजुर भेटौँ न एकजना, हुन्छ नि, गरिदिउँ न
त्यो गरिदिनु न, फोन नम्बर मैले भेट्दिनँ
गुगलमा छ हो।
तपाईँले यसो गरिदिनु न, कोअर्डिनेट गरिदिनु, भोलि मिटिङ भयो भने भेट्नु।
एकैछिन भने नि चिया गफको लागि।
हजुर, यस्तो यस्तो नेपालबाट रोटरी क्लबको मान्छे आएको छ, घुम्नु मात्रै आएको पर्सनली, तर यहाँ रोटरी क्लबको मान्छे मेम्बरहरू को छ यसो भेटघाट गर्नु पायो भने राम्रो हुन्थ्यो भन्नु हुँदै थियो भनेर म यसो मिटिङ एरेन्ज गरिदिन्छु है।
हुन्छ हुन्छ।
अब यहाँको क्यासिनो
क्यासिनो यो स्पारिङ।
आस्था दिदी जाने पैसा उडाउनु क्यासिनोमा,
पैसा त के उठ्ने होला र, हामीले पैसा उठाउनेमा देला र
त्यो पनि हामीलाई चाहिएको।
उडाउन उडाउन
उठाउन भए जाने,
उडाउन जाने नि।
उडाउन त उड्दै उड्दैन भाइ।
म र आस्था दिदी सिरियस भएको आजसम्म भेटेको छुइनँ यत्रो दिनमा, यत्तिको चाहिँ हुनु पऱ्यो क्या मान्छे भएपछि।
हजुर किन त्यस्तो सिरियस देख्यो मलाई?
होइन होइन,
यतिको त हुनपर्छ कि, क्यासिनो लैजान्छु भन्दा नि जान्छु भन्ने मान्छे त हुन
हुनु
हुनु पऱ्यो नि।
होइन त।
पर्यो नि, हो नि।
नत्र त
सबै कुरा चोरेर लैजाऊ भाइ, यो दिल चोरेर नलैजाऊ।
आहा, अब
यो चाहिँ सिक्किमको क्यासिनो फर्चुना भनेपछि सिक्किममा पनि क्यासिनोहरू चाहिँ चलाउन पाउँछ।
होइन छुट्यो त हौ, के भयो अगाडि देखेर नि बाटो क्यासिनो जाने उस चिन्नु भएन क्या गेट?
हो होइन, तपाईँलाई म क्यासिनो लानेवाला छुइनँ, तपाईँलाई अर्कै जग्गा लाने प्रबन्धमा छ।
ए ए ल, म त क्यासिनो जानुहुन्छ भनेर मक्ख परेर बसिरहेको थिएँ।
अब तपाईँलाई नाचौँ भन्दाखेरि तपाईँको खुट्टाले नहुने होइन, उफ्रियौँ भने जिउले नहुने, कुदाउँ भने तपाईँ आँखै नदेख्ने हो। लगभग तपाईँको आधी उधी सब एक्सपायर हुन आँटेको रहेछ। यो कुराको अब मर्मत हुन्छ अब भोलि हस्पिटल लगेर।
होइन क्यासिनोमा गए मर्मतै हुन्थ्यो कि।
यहाँ आउँदैछ, यहाँ अब के छ, यहाँ मणिपाल हस्पिटल आउँदैछ, अब त्यतै पो।
मणिपालमा त मेरो घरै छेउमा छ।
पैसाको पास
मणिपाल रे मणिपाल हस्पिटल तर
त्यसरी ठुलो रहेछ है एरिया।
हामी चाहिँ अब गान्तोकको नजिक नजिक आइपुगिसकेको छौँ। You can see all the lights हिलमा चाहिँ यो
ल ल आशा दिदीको कुरा गर्दैछु।
आशा दिदी त अब,
नै हाम्रो गान्तोक हो।
बिचमा गएको थिएँ
खै त होइन, ठिक छ,
So after
आशा दिदी त आशा देखाएर निराशा बनाइदिनुहुन्छ
few minutes will reach Gangtok है।
हो र, गर्दिनँ नि।
मात्र। कुरा कुरो अरे कि थाहा छ अर्को अरे कि थाहा छैन, माफुल हो।
आशा दिदी भोलि त हामी त एउटा ज्याकेट फेरि बाबुलाई किन्न पऱ्यो नि त
जकेट माथि हायरमा लिनु के,
हातमा र हाइमा लिनु पर्यो। कति बोक्नु गरमभरि अब बच्चाहरू ल्याइदिएको ज्याकेट
अन्त यत्रो जकेट कसले लाउने, मरेर के लाने जकेट?
के लाने ज्याकेट नलाने।
सो फाइनल्ली हामी चाहिँ गान्तोक आइसकेको छौँ। अहिले चाहिँ हामी होटल चेक इन गर्दैछौँ। यो चाहिँ गान्तोकको होटलको reception. So we are going for the room है। So this is the room.
यतिको चाहिँ कम्फर्टेबल washroom स्लिपर यहाँ छ, वासरुम
So Biju ब्रोले मिलाएको रुम अहिले चाहिँ एकदम हाई सिजन जस्तै छ।
हाम्रो घर आइपुग्यो है।
अनि this is the room है।
तपाईँ दुईजनालाई यहाँ ठिक छ, ठिक छ।
ठिक छ,
मैले गरिदिने त्यो तपाईँको डकुमेन्ट्सहरूको लागि चाहिँ भोलि बिहान।
भेटौँ न। कमल कमल म्याडम भेट्न जाने हो है। के गर्ने
कोमल, तिमी क्लासमै छौ?
बिचरा कति गाह्रो हो कि।
उहाँहरूलाई रुम मन पऱ्यो अरे होइन, एकदम रुम स्पेसलै बनाइदिएको छ।
ठिकै छ।
ल कङ्ग्रेचुलेसन है तपाईँलाई, ल ह्युज Congratulation.
Thank you so much. Congratulation.
Bouquet bouquet उतापट्टिको room एकदम कम्फर्टेबल लाग्यो क्या।
Room ठिकै छ।
गाडीमा छ हौ बुके त। ए
ए मैले ल्याएँ त।
लु कङ्ग्रेचुलेसन।
सबैले हात लगाउनु।
ल ओके, बधाई छ, congratulation for all the team होइन।
बधाई छ तपाईँलाई। एकदमै। हो नि,
Thank you.
अझै राम्रै गर्दै जानु होला।
यस्तो अब यति धेरै कलाकारलाई त्यो कोअर्डिनेट गर्दा कति गाह्रो भयो होला है।
सो खुसी लाग्यो।
उहाँ भनेको भने गर्नुभएको छ।
म त एकदमै दङ्गै परेँ नि बहिनी, हाम्रो यति धेरै कलाकारको है, तपाईँको त देख्न पाइनँ हामी, अलिकति ढिलो भयो नि त यो चार्ज गर्ने क्रममा। तर पनि तपाईँको यो त्यतिसम्म जानु एकदमै राम्रो हो कि, मेहनत धेरै नै जान्छ होइन, राम्रो गर्नुभयो, धेरै धेरै बधाई छ है तपाईँलाई।
ल है, के अरे चिनजान पनि उस गरेको छैन। ल बसौँ त, ल बसौँ, ल।
आउनुहोस् आउनुहोस् ल बाबुहरू नि बस्नु ल, झोला यता राखौँ अहिले।
ल बस्नुहोस्, ल दिदी बस्नुहोस् यहाँ तपाईँ।
झोला चुम्बी बोकेरै कुदेको छ, कुदेको छ।
गाइस, यो चाहिँ गान्तोकमा आजको लागि मेरो room. So this is already the room. म चेक इन गरिसकेको छु अनि मेरो लगेजहरू यहाँ छ। So room is beautiful, cupboard यो। And here I am. Check this out. राम्रो छ रुम। चाहिँ बाथरुम। सो बाथरुम पनि चेक गरिदिइहालौँ। सो बाथरुम चाहिँ यस्तो रहेछ, हट वाटर गिजरको लागि यो। It's not bad है, राम्रै छ, सफाइ छ। बाथरुम त धेरै के हेर्नु होइन। So this is the bed.